जीवनमा सधैँ लक्ष्य निर्धारित गरिरहन सक्ने राशि, धर्म कर्म गराउन मन पराउने राशि अर्थात् नवौं राशि धनु राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। यो मङ्सिर महिनामा धनु राशि हुने जातक जातिकाको लागि यो ग्रह गोचरहरूले के कस्तो प्रभाव रहेको छ भन्ने कुराहरू म जानकारी दिन यो कार्यक्रम स्टुडियो सेटमा उपस्थित भइसकेको छु। तेस्रो स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि एकदमै आँट, साहस र पराक्रम, हार्डवर्कहरू बढी गर्न सक्ने, एउटा आँट छुट्टै लेभलको आँट पुर्याउन सक्ने, कन्फिडेन्स लेभल एकदम बुस्ट गर्न सक्ने यो राहुले गर्दाखेरि चाहिँ यो राहुलाई अझै प्रसन्न गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता र हजुरहरूलाई यात्राहरू पनि गराउँछ भन्ने कुराहरू पनि प्रष्ट रूपमा देखिएको छ। छोटा यात्रा, लामा दूरीका यात्रा र त्यसमा पनि विशेष त छोटा किसिमका सर्ट टर्म एउटा ट्राभल गर्ने चाहिँ एउटा यो मङ्सिरमा केही योजनाहरू छ भने अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता दिनेछ। त्यसै गरी चौथो स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि केही घरमा रेनोभेसनका कुराहरू, केही घरहरू बनाउने प्लानिङहरू छ भने अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता दिनेछ। केही नयाँ जग्गा जमिनहरू जोड्ने, केही सवारी साधनहरू जोड्न सक्ने कुराहरू पनि देखिएको छ। यो शनिलाई अझै राम्रो गर्नको लागि शनिबारको दिन पारेर बिहान उठेर सूर्य उदाउनु अगाडि पिपल बोटमा पानी चढाएर अशक्त मानिसहरूको सेवा गर्दै ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र नछुटाई नटुटाई शुद्ध उच्चारण गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू यो महिनामा प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी नवम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले पनि काहीँ न काहीँ धर्म, मेडिटेसन, साधनाहरू गर्न सक्ने पनि भएको कारणले गर्दाखेरि यो आफैमा धार्मिक ग्रहहरू पनि भएको कारणले गर्दाखेरि धर्मलाई अगाडि बढाउनुहोस्, स्पिरिचुअल गर्नुहोस्, बिहान उठ्नुहोस्, पाठ पूजा पाठहरू गर्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। अलिकति भाग्यले चाहिँ काहीँ न काहीँ चाहिँ आफू स्पिरिचुअल भएन भने यसमा एउटा के कन्डिसन लाग्छ भन्दाखेरि आफू जब धर्मकर्ममा यदि गर्नु हुँदैन भने चाहिँ तपाईँको आफै धर्मकर्म गर्ने कारक ग्रह बृहस्पति पनि हुन्। त्यसैले गर्दाखेरि यो केतुलाई अत्यन्तै मान्नुपर्ने जरुरी नै रहन्छ, नत्र यसले गर्न लागेका कामहरू बिच लास्ट आवरमा आएर चाहिँ अड्काउने, रुकावट गर्ने काम गर्छ। त्यसैले यो कार्यहरू नहोस्, मेरो जीवनमा नहोस् भन्नको लागि चाहिँ ओम केम केतवे नमः, ओम केम केतवे नमः यो बुधबारको दिन पारेर शुद्ध भएर शुद्ध उच्चारणका साथ यो मन्त्रहरू जप अर्थात् च्यान्टिङ गर्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। द्वादश स्थान अर्थात् 12औं स्थानमा सूर्य, बुध र मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि अलिकति लामा दूरीका, त्यसमा पनि विदेश वैदेशिक रोजगारहरूको लागि यदि तपाईँ प्लानिङ गर्नुभएको छ भने सफलता दिलाउने खालको यो देखिएको छ। इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू गरिरहनु भएको छ, ट्रेडिङ बिजनेस, बाहिरबाट सामान ल्याउने पठाउने अर्थात् यस्ता खालका व्यापार व्यवसायमा पनि राम्रो दिने भएको कारणले गर्दाखेरि र यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले कुनै बिहेको लागि प्लानिङ गर्नुभएको छ भने यो महिनामा आफ्नो पार्टनरहरू पाउन सक्ने चान्स पनि यही महिनामा देखाइरहेको छ। ग्रह गोचरले अहिले यही भनिरहेको छ। त्यही भएर धनु राशि हुने जातक जातिकाको लागि शुभबार बिहिबार रहन्छ, शुभ रङ पहेँलो रहन्छ र शुभ अङ्क 3 अङ्क रहन्छ। यस्ता कुराहरू आफ्नो जीवनमा एप्लाई गर्दै अगाडि बढ्नुहोस्, यो कर्म गरेर अगाडि बढ्नुहोस्, ठुलो बडाको आशीर्वादहरू लिँदै अगाडि बढ्नुहोस्। हजुरलाई एकदम सफलता दिलाउने, मन प्रशंसीय बन्ने, कामहरू रुकावट गर्न नहोस्ने खालका पनि ग्रहहरू देखिएको छ र यो सफलता होस् भन्दै म फेरि अर्को महिना अर्को फल लिएर आउने बाचासहित आजको यो कार्यक्रम स्टुडियोबाट बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, ध्यान गर्नुहोस् र अध्ययन गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।